आजसम्म पुराना दलहरूले गरेको नराम्रा कामको परिणाम जुन भर्खरै नेपाली जनताले भोगिसकेका छन्, हामीले नयाँ मार्गमा देश विकास गर्नुपर्छ भन्ने हिसाबले म हर्कवादसँग केही कुरा सुनौँ भनेर आएको। यदि हामी पुरानैसँग लड्नु जाने हो भने, पुरानैलाई मत हाल्ने हो भने हामी हिजै ठिक थियो, जेनजी आन्दोलन किन आवश्यकता थियो त? त्यो खिसी तेउडी गर्ने स्वाभाविक मान्छेहरू हुन्छन्, त्यसैले उहाँ अगाडि बढ्ने मान्छे हो होइन। त्यसमा हामीले विश्वास, मलाई त एकदम उहाँ अगाडि बढ्नुहुन्छ। म पनि लामो समय 2038 सालदेखि कम्युनिस्ट पार्टीको सदस्य भएर आएँ।
हजुर।
आज 4 वर्ष भयो मैले स्वतन्त्र भएर बसेको छु, कुनै पार्टीमा प्रवेश गरेको छैन। तर खास कुरो के हो भने उनीहरू सिद्धान्तलाई व्यवहारमा प्रयोग नगरेको हुनाले नै उनीहरू फेल भएका हुन्।
दुश्मनहरू, अहिले म बानेपाको अरेनीको पार्टी प्यालेसमा छु र यहाँ श्रम संस्कृति पार्टीको आज जिल्ला काभ्रे जिल्ला सङ्गठन विस्तार र भेला कार्यक्रम रहेको छ। यसै सन्दर्भमा हाम्रो एकजना यहाँ दाईसँग म कुराकानी गर्न लागिरहेको छु। दाजु नमस्ते, हजुरको परिचय पाउन।
नमस्ते, म राजन भट्टराई, बनेपा 6।
हजुर, यो कार्यक्रमकै लागि यहाँ आउनुभयो आज?
हजुर, एकदमै
किन यो कार्यक्रममा आउनु मन लाग्यो तपाईँलाई?
अहिले विश्वमा उठिरहेका, नेपालमा उठिरहेका विभिन्न जुन कार्यक्रमहरू छन्,
हजुर, होइन ठिक छ।
नेपालमा उठिरहेका विषयवस्तुहरू छन्, विभिन्न पार्टीले उठाएका विषयवस्तुहरू छन् र जेनजी आन्दोलन पछि भएको जुन किसिमको माहौल छ र देशमा आजसम्म पुराना दलहरूले गरेको नराम्रा कामको परिणाम जुन भर्खरै नेपाली जनताले भोगिसकेका छन्, त्यसैले पनि हामीले नयाँ मार्गमा देश विकास गर्नुपर्छ भन्ने हिसाबले म हर्कवादसँग केही कुरा सुनौँ भनेर आएको।
कुरा सुन्ने मात्र कि अब हर्कवादलाई पछ्याउने पनि अथवा आत्मसात गरेर अगाडि बढ्ने?
निश्चय पनि उहाँले भन्नुभएको छ, जबसम्म तिमीले सुन्दैनौ म भनिरहन्छु। हो, म वास्तवमा उहाँको कुरा सुन्नको लागि पहिला सुन्ने र त्यसपछि व्यवहारमा लागू गर्ने भन्ने हिसाबमा नै आएको हो।
हजुर।
उहाँ अत्यन्तै व्यवहारिक हुनुहुन्छ र सिद्धान्त व्यवहार हो र फेरि पनि व्यवहार भएर माओले भनेका थिए। तर आज नेपालमा सिद्धान्तलाई सही व्यवहारमा लागू गर्ने मान्छे भनेको हर्कपथ नै हो र हर्कवाद नै हो। त्यसैले पनि म एकदम आकर्षित भएर यो सहरमा खोजी खोजी यहाँ आएको हो।
यो हर्कवाद भन्ने जुन अहिले उहाँहरूको पार्टीको हाम्रो मूल सिद्धान्त नै हर्कवाद भनेर अस्ति दस्तावेजमा पनि आएको छ होइन।
हजुर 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 हजुर।
उहाँका आलोचकहरूले चाहिँ यो व्यक्ति केन्द्रित भयो, हर्कवाद आफ्नो नाममा केन्द्रित भयो भनेर आलोचना गरि पनि रहेछन्। यसलाई तपाईँले कसरी बुझ्नु भएको छ, हर्कवाद के हो भनेर चाहिँ?
हिजोदेखि हामीले पढेको कुरा के थियो भने पहिला विचार, त्यसपछि वाद। म सिधा जनताले बुझ्ने कुरामा के भन्छु भने विचार भनेको एउटा नदी बगिरहनु हो, वाद भनेको त्यसलाई थुनेर जलविद्युत निकाल्नु हो अथवा त्यसलाई प्राविधिक रूपमा काम गर्नु हो। र हर्कपथ विचार मात्रै नभएर किन वाद भनियो भन्दाखेरि उहाँले चाहिँ अहिले यो पार्टी खोल्नुभन्दा अगाडि नै उहाँले दुईवटा कारखानाहरू खोल्नु भएको छ, मायालु धराने साबुन होइन, मायालु बेसार, मायालु धराने बेसार।
माया धराने बेसार।
उहाँले काम गर्नुभन्दा अगाडि अथवा वाद लागू गर्नुभन्दा अगाडि उहाँले चाहिँ जुन किसिमको कारखानाहरू खोल्नुभयो पार्टी खोल्नुभन्दा अगाडि, त्यस कारणले पनि उहाँको हर्कवाद हो होइन। हर्कवाद किनभने जब विचार सही व्यवहारमा लागू हुन्छ तब न त्यो वाद हुन्छ हो। त्यस कारणले म हर्कवाद भन्न रुचाउँछु
यसलाई व्यक्ति केन्द्रित अथवा आफूमा केन्द्रित व्यक्तिवादी प्रवृत्ति भनेर जुन भनिएको छ त्यो होइन भन्ने कुरा तपाईँको सिद्धान्तलाई व्यवहारमा उतारेको वाद हो भन्ने कुरा हो तपाईँको चाहिँ।
होइन। सुरु गर्ने एकदमै एकदमै सही हो। र सुरुमा जो जसरी पनि जन्मने चिजहरू एक्लै नै जन्मिन्छन् र बिस्तारै बिस्तारै त्यसको विकास हुँदै जान्छ र विकास हुँदै जाने क्रममा निश्चय पनि भोलि पार्टी बन्छ र पार्टी ठुलो बनिसकेपछि त्यहाँ एउटा त्यो हर्कवादलाई अनुमोदन गर्छ भन्ने म विश्वस्त छु।
हजुर। एकदमै। अब उहाँलाई चाहिँ तपाईँले कहिलेदेखि चिन्नुभयो होइन, कहिलेदेखि फलो गर्न थाल्नुभएको हो, उहाँको कुराहरू कहिलेदेखि सुन्न थाल्नुभयो र किन उहाँका कुराहरू के कुराले चाहिँ एकदम आकर्षित गर्यो तपाईँलाई?
उहाँलाई चाहिँ मैले स्थानीय चुनाव ताका उहाँलाई धेरै खोजी गरेँ। त्यो जुन उहाँको एक्लै एक्लै हिँड्ने बानी थियो, एउटा टेम्पो लिएर होइन, म त काभ्रेको मान्छे, उहाँ धरानको मान्छे, तर फेसबुक मार्फतै उहाँलाई मैले खोजेँ।
हजुर।
खोज्दै खोज्दै जाँदा एउटा टेम्पो लिनुहुन्छ, एक ठाउँ बोल्नुहुन्छ, जबसम्म मेरो कुरा सुन्नुहुन्न तबसम्म केही हुँदैन भन्नुहुन्छ उहाँले होइन। सुने सुन्नुहोस्, नसुने नसुन्नुहोस्, मलाई भोट दिइदिनुहोस् नदिनुहोस्, तर म भन्ने काम हो म भन्छु, म सुनाउने काम हो सुनाउँछु, म अगाडि बढ्छु भनेर उहाँले जुन भन्दै हिँड्नुभयो, टोल टोलमा एक्ला एक्लै हिँड्नुभयो र आखिर बिस्तार उहाँले विजय प्राप्त गर्नुभयो। र त्यो र अन्य जनतासँग जहिले पनि सरकार राख्ने कुराहरूमा उहाँलाई सहयोग गरेर हिँड्नुभएको छ एक्लै भए पनि। र त्यसपछि सरकारी तवरबाट उहाँलाई जहिले पनि भित्र पस्न नदिने होइन, विभिन्न कामहरू मैले उहाँलाई पाएको पीडाहरू हेरेँ, त्यो पीडाहरू हेर्दाखेरि चाहिँ नि उहाँलाई सपोर्ट गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
अब अहिले नयाँ राजनीतिक दल उहाँले पनि खोल्नुभयो, अर्को हाम्रो मन्त्री कुलमानजीले पनि खोल्नु भएको छ, अरू विभिन्न जेनजी आन्दोलन पछाडि राजनीतिक दलहरूको बाढी नै आएको छ होइन।
हजुर।
त्यसमध्ये अब पुरानो दलहरू पनि छन्, फेरि अब गठजोडको कुरा, गठबन्धनको कुरा पनि होला। यो परिस्थितिमा श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टीको स्पेस के देख्नुहुन्छ तपाईँ, फ्युचर के देख्नुहुन्छ? पुरानोसँग पनि लड्नुपर्ने छ, नयाँहरू बिचमा पनि प्रतिस्पर्धा देखिएको छ।
नयाँ त दल अब 125 वटा भन्दा बढी दलहरू खोलिसकेका छन्, तर विशेष त अहिले आम नेपाली जनसमुदायलाई म के भन्न चाहन्छु भने, यदि हामी पुरानैसँग लड्नु जाने हो भने, पुरानैलाई मत हाल्ने हो भने हामी हिजै ठिक थियो, जेनजी आन्दोलन किन आवश्यकता थियो त होइन?
हजुर।
जेनजी आन्दोलन पछाडि पनि तपाईँहरू पुरानै दललाई रुचाउनुहुन्छ भने नेपालमा चेन्ज चाहनुहुन्न। त्यस कारणले यदि चेन्ज चाहनुहुन्छ भने नयाँमा पनि हर्क साम्पाङ किन भन्दा श्रम एउटा हर किसिमबाट, एउटा शिक्षकले पढाएर श्रम गरेको हुन्छ, एउटा मजदुरले 8 घन्टा ड्युटी गरेर श्रम गरेको हुन्छ, हरेक मान्छे डाक्टरले पनि आफ्नो श्रम गरेको हुन्छ, नर्सले आफ्नो श्रम गरेको हुन्छ। जसले आफ्नो पसिना अथवा हात ख्याएर अथवा हातका नङ्ग्रा ख्याएर जसले पसिना बगाएर काम गरेको छ त्यो श्रम हो। र श्रमको सम्मान गर्ने कुरा चाहिँ हर्क पथमा छ। र श्रम र संस्कृति, संस्कृति किन भन्दाखेरि हामीले हिजोदेखि नै जे जस्तो क्रियाकलापहरू हुँदै आए त्यो चाहिँ हामीले रक्षा गर्ने। जस्तो उहाँलाई विभिन्न आरोपहरू लाग्छन्, धर्मको आरोप लाग्छन्, जातको आरोप लाग्छन् होइन। त्यो के छ भन्दाखेरि उहाँ धर्म जातिको भन्दा माथि हुनुहुन्छ। धर्म जातिभन्दा माथि किनभने उहाँ चाहिँ कुनै पनि धर्म, उहाँ एक प्रकारले मैले हेर्दा त उहाँ किराँत, किराँत भनेको, किराँत भन्दाखेरि एउटा प्रकृतिसँग उहाँले जोड्नु भएको छ होइन। प्रकृति धर्म भनेको हामी पूजा गर्छौँ नि, चरालाई पूजा गर्छौँ, गाईलाई पूजा गर्छौँ, सर्पलाई पूजा गर्छौँ, यो प्रकृति हो होइन। प्रकृति अब मैले बुझेको प्रकृति त्यो हो।
हजुर।
तर प्रकृतिसँग प्रकृति प्रेमी हुनुहुन्छ, त्यस कारणले उहाँ जात धर्म उहाँको बारेमा त्यो भन्नु आवश्यकै छैन, किनभने उहाँ त्योभन्दा धेरै माथि पुगिसक्नु भएको छ र उहाँको फलो गर्नु चाहिँ राम्रो कुरा हो। र श्रम संस्कृति पार्टीलाई हामी सम्पूर्ण नेपालीले एकचोटि मतदान गरौँ भन्दछु म। यदि सक्नुहुन्न तपाईँका भने पनि म के भन्छु भने कम्तीमा नि समानुपातिकमा मत हाल्नुहोस्, माटो चिन्हमा समानुपातिकमा मत हाल्नुहोस्, आँट गर्नुहोस्। त्यो यति आँट गर्नु भने देश परिवर्तन हुन्छ, हुन्छ, हुन्छ। यो मेरो चाहिँ एक बाचा नै भयो।
पूर्व क्षेत्रमा अब अहिले राजनीतिक उसमा चाहिँ कोशी प्रदेश भनिएको छ, त्यो प्रदेशमा चाहिँ एक खालको राम्रो उपस्थिति उहाँको कार्यक्रमहरूमा जनलहर देखियो, हिजो काठमाडौँमा पनि देखियो।
हजुर।
तर अब सरकार बनाउन उहाँले त म प्रधानमन्त्री भएर देशको 5 वर्षमा कायापलट गर्छु नत्र भने नागरिकतै त्याग्छु पनि भन्नुभएको छ। यो देशव्यापी रूपमा चाहिँ यो पार्टीको प्रभाव कस्तो रहला तपाईँको अनुमानमा? पूर्वमा राम्रो देखियो उपस्थिति होइन, तर अब यो सङ्गठन त देशव्यापी गर्नु पर्यो, 77 जिल्ला छ होइन, निर्वाचन क्षेत्र त फेरि बहुमत ल्याउन त 77 जिल्ला पुग्नु पर्यो।
हजुर।
के छ, सम्भव छ उहाँको यो पार्टीको सङ्गठन विस्तार गर्न, त्यस्तो लाग्छ तपाईँलाई?
असम्भव भन्ने त केही पनि हुँदैन। आजभन्दा अगाडि हामीले पुराना पार्टीहरूको पनि जुन झिल्को देख्छौँ, जहाँबाट उदाए, जस्तो काङ्ग्रेस मोरङबाट उदायो होला, एमाले महाका के यो भन्छ झापाबाट उदाएको देखिन्छ, माओवादीहरू पनि पूर्वैबाट उदाएको देखिन्छ, र आज हर्क साम्पाङ पनि पूर्वबाट उदाउनु भएको छ। र हर्क साम्पाङ श्रम संस्कृति पार्टी जुन पूर्वबाट उदाएको छ, पूर्वका जनतामा चेतना बढी छ। त्यस कारणले जहाँ चेतना छ त्यहाँनिर चाँडो आउँछ र त्यो चेतना जब त्यहाँ उर्लिन्छ तब अरूलाई त्यसको प्रभाव पर्छ। चेतना भन्नाले अस्ति एकजनाले सोध्नु भएको थियो मलाई, चेतना भनेको के हो? चेतना भनेको अब पनि चेतना आएन भने सिस्नोले हान्नुपर्छ अनि चेतना आउँछ भन्छु क्या म। किनभने चेतना भनेको त्यस्तो चिज हो जुन नाप्न पनि सकिँदैन, देख्दा पनि देखिँदैन, तर आफसे आफ हर सेकेन्ड हर पल त्यो चाहिँ नि परिवर्तन हो र परिवर्तन पूर्वबाट हुन्छ, त्यो एकदम स्वाभाविक कुरा हो। हर्क साम्पाङ पनि लहर जुन पूर्वबाट आएको छ त्यो लहरलाई हामीले यहाँ एकदमै सपोर्ट गर्नुपर्छ भन्ने आम साथीहरूमा म अनुरोध गर्न चाहन्छु।
वनेपाको चाहिँ माहौल के छ? तपाईँ त यहीँ स्थानीय हुनुहुन्छ, यसो चिया गफ होला होइन, यसो चोक चोकमा कुराकानी होला। अब राजनीतिक अहिले त माहौल तातिएको बेला छ, चुनावको सन्दर्भमा पनि कुराकानी होला, कस्तो देख्नु भएको छ यहाँको माहौल,
चुनाव
यहाँको राजनीतिक परिदृश्य चाहिँ कस्तो छ? अब यहाँ त ठुला दल एमाले, काङ्ग्रेस होइन, अर्कै अलिकति दबदबा भएको क्षेत्र पनि होला।
हो, एकदमै यो क्षेत्रमा काङ्ग्रेस र एमालेको धेरै लडाइँ परेको र काङ्ग्रेसमा आन्तरिक कलहको कारणले जहिले पनि हारिरहेका र एमाले बाजी मारिरहेको देखिन्छ। र 64 सालमा एकपटक 4 क्षेत्र थियो, चारै क्षेत्र माओवादीले बाजी मारेको पनि देखिन्छ। त्यस कारणले परिवर्तनलाई सहस्र जनताले स्वीकार गर्दछन् र सबैजनाले परिवर्तनलाई स्वीकार्नुपर्छ। बनेपाकै स्थितिलाई हेर्ने हो भने चाहिँ बनेपामा धेरै व्यापारी साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ व्यापारमा मस्त व्यस्त हुनुहुन्छ र उहाँहरू परिवर्तनको अन्तिम क्षणमा मात्रै विजय जुलुसमा मात्रै हिँडेको देख्छु। हरेक आन्दोलनमा म बनेपामा हुन्छु तर त्यो जुलुसमा उहाँहरू हुनुहुन्न, तर अन्तिम क्षणमा जब विजय हुन्छ भनेपछि उहाँहरू अबिर लिएर चाहिँ उहाँहरू निक्लिनुहुन्छ। त्यस कारणले पनि उहाँहरूलाई पनि त्यो अब हर्क साम्पाङको जुन विजय अगाडि बढिरहने समय आएको छ त्यतिखेर सम्पूर्ण व्यापारी साथीहरूलाई पनि म के अनुरोध गर्दछु भने उहाँहरू अब अबिर लिएर अगाडि बढ्नुपर्छ, माटोमा भोट हाल्नुपर्छ भन्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
हर्क साम्पाङको सन्दर्भमा चाहिँ धरानमा उहाँका प्रतिस्पर्धी, अब त्यहाँ उहाँको त बेस आधार क्षेत्रमा धरान हो, अनि उहाँका विपक्षीहरूले अथवा अन्य राजनीतिक दलका नेताहरूले धरानलाई त राम्रोसँग चाहिँ अब चलाउन सकिराखेका छैन, देश हाँक्ने कुरा गर्छ भनेर चाहिँ खिसीट्युरी गर्ने अथवा चाहिँ आलोचना गर्छन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ त्यो आलोचनालाई?
होइन, एउटा राम्रो काम गर्ने मान्छेलाई आलोचना हुनु स्वाभाविक कुरा हो, तर आलोचना सँगसँगै सपोर्ट पनि गर्नुपर्छ। आलोचना मात्र एउटा चिया गफ गरेर अथवा चिया टेबलमा बसेर चिया गफ गरेर आलोचना गर्नु र सँगसँगै काम गरेर आलोचना गर्नु एउटा फरक कुरा हो। जस्तो धरानमा केपी ओलीको सरकारले भन्नै पर्छ, बजेट नदिँदाखेरि पनि उहाँले चाहिँ काम गरेर देखाउनु भएको छ। धराने मायालु साबुन खोल्न खोज्नुभयो, त्यहाँ मुद्दा लगाइदियो। जहाँ जे गर्न खोज्छ, जनतालाई केही अवसर दिने अथवा मजदुरहरूलाई रोजगार दिने भनेर हिँड्दाखेरि कम्युनिस्ट सरकार भन्नेहरूले मुद्दा लगाएको छ उहाँलाई। त्यसैले पनि त्यो खिसी त्योडी गर्ने स्वाभाविक मान्छेहरू हुन्छन्, त्यसैले उहाँ अगाडि बढ्ने मान्छे हो होइन। त्यसमा हामीले विश्वास, मलाई त एकदम उहाँ अगाडि बढ्नुहुन्छ र त्यसको पिछा हामी गर्छौँ भन्ने कुरामा म एकदम विश्वास लाएर नै यस सभामा म सुन्न पनि आएको हुँ। र उहाँलाई खिसी त्योडी गर्नेहरू गरिरहन्छन्, उहाँ अगाडि बढिरहनुहुन्छ र बढ्ने काम अगाडि बढिरहँदाखेरि अवश्य पनि उहाँ सफल हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
उहाँको पछिल्लो एक दुईवटा अभिव्यक्तिले चाहिँ निकै भाइरल पनि भयो, कन्ट्रोभर्सी पनि सिर्जना गरेको छ। 3 दिन मात्र स्कुल लाउनुपर्छ, बाँकी बेला चाहिँ अरूलाई प्र्याक्टिकल्ली विद्यार्थीहरूलाई चाहिँ भारी बोकाउनु हुँदैन किताबको भन्ने कुरो पनि निकै विवादास्पद खालको कुराहरू, टिप्पणीहरू पनि आएको थियो। के लाग्छ तपाईँलाई चाहिँ त्यो?
होइन, यसमा त यसैले पनि म अलि प्रभावित छु, किनभने म 8 वर्ष शिक्षक भएर पढाएँ।
ए
मलाई थाहा थियो कि बच्चालाई भारी बोकाइएको छ। अझ सरकारी स्कुल भन्दा पनि बोर्डिङमा त 10वटा 15वटा किताबहरू बोकाइन्छ, 8वटा किताब पढाइन्छ। त्यसैले 3 दिन मात्रै शिक्षा किन भन्दाखेरि कक्षा 5 सम्म अक्षर चिनिसकेपछि उसले एउटा बाटो देखाउनुपर्छ उसलाई, ऊ कता जाने हो, उसले एउटा बाटो क्लियर गरिसकेको हुन्छ। ऊ इन्जिनियर बन्ने कि डाक्टर बन्ने कि अथवा ऊ कतै के कुनै प्राविधिक लाइनमा जाने कि भन्ने कुरा ऊ 5 कक्षा पढेपछि उसले बुझ्दछ। तर शिक्षकले नबुझेको अवस्था देखिन्छ। शिक्षकहरूले पार्टीको झन्डा समाउने र विद्यार्थीलाई पढाउनु भन्दा पनि पार्टी चेन्ज गरेर बस्ने र आफ्नो जागिर सुरक्षित गर्ने अवस्था रहेकोले यो नेपालमा शिक्षा प्रणालीमा यो अवस्था देखिएको हो। र उहाँले जुन 3 दिन पढाउने भन्नुभएको छ त्यसमा मेरो एकदमै पूर्ण समर्थन छ र यो समर्थन गर्नुपर्छ।
हजुर।
किनभने 3 दिन पढाउने र 4 दिन चाहिँ जस्तो उहाँको घोषणापत्रमा म अलिकति सुनिरहेको छु कि उहाँले चाहिँ नुन हाल्न सिकाउने भन्नुभएको छ, तरकारी पकाउन सिकाउने भन्नुभएको छ। सिद्धान्त व्यवहार हो र फेरि पनि व्यवहार हो भनेको के हो भन्दाखेरि जब मास्टर गर्यो तर उसले सर्टिफिकेट देखाएर काहीँ रोजगार पाउँछ त? पाउँदैन नि। किनभने उसले के सिप सिकेको छ, त्यो सिप उसले सिक्नु अत्यन्तै जरुरी छ। त्यस कारणले उहाँले ल्याएको कुरा अत्यन्तै सान्दर्भिक छ र यसमा त 100%, 100मा 100% सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो श्रमदान को जुन अभियान छ उहाँको, त्यसलाई चाहिँ अब म पछि नीति बनाएर नै लागू गर्छु पनि भन्नुहुन्छ होइन? त्यो चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
श्रम
सबै ठाउँमा चाहिँ श्रमदान गर्नुपर्छ भन्ने उहाँको जुन छ नि, यसलाई नीतिमै म लागू गर्छु पनि भन्नुभएको छ।
एकदम उहाँको पार्टीले यदि बहुमत आयो भने त्यो गर्नुपर्छ, एकदम स्वाभाविक कुरा हो। तर नआए पनि उहाँले जितेको ठाउँमा अनिवार्य गर्नुपर्छ। र यो श्रमदान चाहिँ किन भन्दाखेरि केपी ओलीले प्रधानमन्त्री हुँदाखेरि जुन टावरहरू बनायो, अरबौँ रुपियाँ खर्च गरेर टावर बनाएको छ, त्यसको उपलब्धि के? त्यहाँबाट जनताले के पाए? उहाँले प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी ओलीले 18 करोडमा गरेको काम धरानमा 1 करोडमा गरिदिनु भएको छ। मान्छेहरू श्रम, सबै चिज श्रम हुँदैन, श्रम भनेको पसिना हो। तर के इट्टामा श्रम हुन्छ त? के यो मैले सुनेको थिएँ, उहाँलाई गिजाइरहेका थिए, इट्टा त किन्नु पर्यो नि,
बालुवा किन्नु पर्ला, सिमेन्ट किन्नु पर्ला, सिमेन्ट।
बालुवा त किन्नु पर्यो नि, बालुवा किन्नु नपर्ला, सिमेन्ट त किन्नु पर्यो नि, होइन? अरू त्यहाँ गर्ने कामहरू चाहिँ श्रम हो, त्यो चाहिँ श्रम हो। उहाँहरूलाई खाजा खाना दिएको कुरामा नि खिसी देउडी गरेको देखिन्छ। तथापि विभिन्न नेपाली विदेश गएर बस्नुभएको नेपालीहरूले उहाँलाई सपोर्ट सहयोग गर्नुभएको छ। त्यसको लागि त्यो सपोर्ट गर्ने नेपालीहरूलाई पनि धन्यवाद दिँदै उहाँलाई यो श्रम संस्कृतिको जगेर्ना गर्नको लागि र यसलाई अगाडि बढाउनको लागि एकदमै मेरो तर्फबाट चाहिँ साथ सपोर्ट छ
यो जाँदा जाँदै अब कुराकानीलाई बिट मार्ने क्रममा अब राजनीतिक इतिहास होइन, 7 साल को प्रजातन्त्र प्राप्ति पछाडिको हेर्ने हो भने निकै लामो 70-75 वर्ष भनौँ न इतिहास बोकेका पार्टीहरू अहिले यो जेनजी आन्दोलनको बेलामा चाहिँ एकदमै सङ्कटको अवस्थामा होइन, अहिले सभा कार्यक्रमहरू गर्न पनि उनीहरूलाई असहज भइरहेको अवस्था, हुन त भित्रभित्री शक्ति सञ्चयमा लागिराखेकै होला।
होला।
यो राजनीतिक दलहरू किन यो रूपमा चाहिँ असफल भयो होलान् अथवा तिरस्कृत हुने अवस्थामा किन पुगे होलान्, यो के लाग्छ तपाईँलाई? तपाईँ अलिकति बौद्धिक क्षेत्रको मान्छे पनि भएको हुनाले तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
यसलाई एकै शब्दमा भन्दाखेरि सिद्धान्तलाई व्यवहारमा लागू नगर्नु। बीपीले रोजीरोटी रोजीरोटी भनेर कम्युनिस्टहरूले भनेका थिए, विशेषरले ब्रेडले होइन ब्रेनले चाहिँ रोटी कमाउँछ भन्नुभएको थियो। काङ्ग्रेसहरूले जस्तो ब्रेडले ब्रेन कमाउने हो भन्नुभएको छ, होइन? दिमागले चाहिँ रोटी कमाउने हो, रोटीले चाहिँ दिमाग कमाउने होइन भनेर बीपीले भन्नुभएको छ। त्यो कुरा काङ्ग्रेस कुनै पनि कार्यकर्ताले बोलेको देखिँदैन, गरेको देखिँदैन। कम्युनिस्टहरूले सिद्धान्त व्यवहार हो र फेरि पनि व्यवहार हो भन्नुभएको छ। म पनि लामो समय 2038 सालदेखि कम्युनिस्ट पार्टीको सदस्य भएर आएँ।
हजुर।
आज 4 वर्ष भयो मैले स्वतन्त्र भएर बसेको छु, कुनै पार्टीमा प्रवेश गरेको छैन। तर खास कुरो के हो भने उनीहरू सिद्धान्तलाई व्यवहारमा प्रयोग नगरेको हुनाले नै उनीहरू फेल भएका हुन्। जस्तो माओवादी 64 सालमा यहाँ संसार माओवादी झारपात सबै माओवादी भएका थिए, होइन? हाम्रो गाउँमा एउटा झारको नामै माओवादी राखिएको छ, जुन धेरै आउँछ त्यसलाई, होइन?
ओहो।
तर उनीहरूले के गर्न सकेनन् भन्दाखेरि व्यवहारमा लागू गर्न सकेनन्।
सकेन।
व्यवहारमा लागू गर्न नसक्नु नै जनताको मन जित्न नसक्नु हो। जुन 14 वर्ष लाएर जनयुद्ध गर्यो माओवादीले, पल्लो घरको साउ र तिमी बराबर भनेर गहनाहरू फुटालेर गरिब किसानहरूले बराबर हुन्छ भनेर दिए। तर आखिर को बराबर हो भन्दा एउटा केही नेताहरू महल ठडाउनको लागि उहाँहरू बराबर हुनुभयो, गाडी किन्नलाई उहाँ बराबर हुनुभयो, तर जनताको घरमा जानु भएन, जनतालाई बिर्सनु भयो। हिजो खाना खुवाउने जनतालाई बिर्सनु भयो, उहाँलाई त्यो अपराध लाग्छ। त्यो अपराध भनेकै अहिले भोट कम हुनु हो। मलाई त लाग्छ उहाँहरू पार्टी एकपछि अर्को डबल डबल गर्दै हिँड्नु भएको छ, तर उहाँहरूको भोट चाहिँ घट्नेवाला छ। त्यसैले पनि हर्क साम्पाङ पार्टी स्थापना भएको दिनदेखि उहाँले जुन किसिमको श्रम संस्कृति भनेर ल्याउनु भयो र व्यवहारमा देखाउनु भयो र गर्नुभयो क्या, मेन कुरो काम गर्नुभयो। त्यहाँ कैयौँ नालाहरू सफा गरेर देखिन्छ, कैयौँ ड्रेनहरू बनिरहेको छन्।
ड्रेनहरू बनिरहेछ।
हो, त्यो कसरी हुन सक्यो त? उहाँ चाह्यो भने हुँदो रहेछ नि त, नेपाली जनताले चाह्यो भने हुँदो रहेछ नि त। त्यो समेट्नको लागि कुशल लिडर भयो भने पनि हुन्छ भन्ने कुरा मलाई विश्वास लाग्छ। र अन्त्यमा के भन्छु भने सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ म एउटा साधारण भुइँ मान्छेको तर्फबाट के भन्छु भने एकचोटि नयाँलाई भोट दिनुहोस् र त्यो हर्क साम्पाङलाई को पार्टी संस्कृतिको माटोमा भोट दिनुहोस् भन्न चाहन्छु।
एकदमै धेरै धेरै धन्यवाद सर तपाईँलाई।